ल, मेरो आवाज सुनिराख्नु भएको छ है सबैजनाले? हामी सुरु गरौँ है।
ओके, गरौँ गरौँ सर।
हेर्नु त, हिजो हामीले लेभलिङसम्म हेर्दै थियौँ, त्यहाँनिर मैले एउटा दुईवटा क्वेसन पनि लेखेको थिएँ। मेथड्स अफ लेभलिङ भयो, तपाईँहरूको टाइप्स अफ लेभलिङ भयो, मेथड्स अफ रिड्युसिङ लेभल, त्यो कुराहरू हामीले हिजो गरेको थियौँ। अनि आज प्रिन्सिपल अफ लेभलिङको बारेमा म अलिकति लेखिदिन्छु। खासमा प्रिन्सिपल अफ लेभलिङको बारेमा सोध्नुपर्ने त दुई मार्क्समा हो, तर 5 मार्क्समा सोधेको छ। क्वेसन कसरी सोधेको थियो भने एक्सप्लेन, मैले हिजो पनि लेखिसकेको थिएँ क्वेसन चाहिँ, explain about principle of levelling भनेर यो लोकसेवामै सोधेको, 5 मार्क्समा सोधे। यो अलिकति छोटो छ क्या, धेरै छैन। यसलाई अब हामीले 5 मार्क्समा सोधेपछि अलिकति बढी लेख्नुपर्छ हो। यो लेख्न सक्छन् कि
सर, यसलाई मजाले लेखिदिनु सर।
भनेर। हजुर,
राम्रोसँग लेखिदिनु भनेको सर।
ओके, ल भनेपछि यो चाहिँ तपाईँहरूलाई अब 2 मार्क्समा सोध्यो भने त थोरै डिफिनेसन छ अथवा यो प्रिन्सिपल भनेको 5 मार्क्समा कसरी बढाउने म तपाईँलाई त्यो भन्छु यहाँनिर। यो 2081 लुम्बिनीमा हो मेबी सोधेको थियो। अब हेरौँ ल, लेभलिङ प्रिन्सिपल अफ लेभलिङ भनेर पहिला म लेखिदिन्छु। The main principle of levelling हेरौँ त, लेखौँ सबैजनाले, त्यसपछि हामी बुझौँला। The main principle of leveling is to determine the vertical height of any points on the surface of earth above or below the line of sight, above or below the line of sight with the help of horizontal line of sight, help of horizontal line of sight भनेर and this vertical height, and this vertical height is measured by leveling staff, measured by leveling staff. यति हो प्रिन्सिपल अफ लेभलिङ चाहिँ। एउटा फिगर चाहिँ जस्तै बनाउनुहुन्छ भने तपाईँहरूले यो हाम्रो लाइन अफ साइट हो, यहाँनिर हाम्रो इन्स्ट्रुमेन्ट छ अटो लेभल। यो पोइन्टलाई पी भनौँ, यो पोइन्टलाई क्यू भनौँ, अथवा यसलाई फ्लोर पोइन्टलाई सिलिङ पोइन्ट। अब प्रिन्सिपल अफ लेभलिङ भने के हो त भन्दा हेर्नु ल, माथि ल्याङ्ग्वेजमा के भनेको छ त भन्दा कुनै पनि पोइन्ट लाइन अफ साइट भन्दा कति माथि छ यो भर्टिकल हाइट निकाल्ने प्रोसेस भनेको प्रिन्सिपल अफ लेभलिङ हो वाट. र कुनै पनि पोइन्ट लाइन अफ साइट भन्दा कति तल छ त यो भर्टिकल हाइट निकाल्ने प्रोसेस भनेको हाम्रो प्रिन्सिपल अफ लेभलिङ हो भन्छ क्या यहाँनिर। अब यो हामीले यो भर्टिकल हाइट केले नाप्छौँ त? पक्कै पनि लेभलिङ स्टाफले मेजर गर्छौँ हो। 2 मार्क्समा सोधेपछि लेख्ने यति नै हो।
र प्रिन्सिपल अफ लेभलिङको बारेमा यति नै छ। अब यसलाई हामीले 5 मार्क्समा सोधेपछि बढाउन पर्यो हेर्नु। हो, त्यही कुराहरू म थप्छु, पहिला यति कपी गर्नु। ल कपी भयो, कपी गर्नु त।
सर त्यो फ्लोर पोइन्ट हो पी भनेको?
फ्लोर पोइन्ट र सिलिङ पोइन्ट त्यो नलेख्दा पनि हुन्छ। अब यहाँबाट हामी ल मेन चाहिँ 2 मार्क्समा आयो भने चाहिँ यति लेख्नु ल। अब अलिकति म 5 मार्क्सको लागि लेखिदिन्छु ल। कपी भयो त यो। अब यसैमा कन्टिन्यू गरेँ है त मैले, हेर्नु ल। हो इक्जाममा चाहिँ यसरी लेख्न सक्नु पर्यो क्या तपाईँहरूले, ए थोरै पढे पनि अलिकति धेरै चाहिँ पढाइ पढाइ।
इन्जिनियर साहब नमस्ते नमस्ते नमस्ते।
हजुर नमस्ते।
यहाँ त्यही त मलाई यो हाई केयर कमान्डो क्लास भनेको के हो भनेर एकदम फोनहरू आउन थाल्यो, इन्क्वायरी आउन थाल्यो। अनि कोही कोही विद्यार्थीहरू यहाँ आज मलाई एसएमएस गर्नुहुन्छ अनि झ्याप झ्याप झ्याप, अब कक्षा सुरु भएको छैन अनि 2 दिनमा सब पढाइदिनु पर्यो रे क्या। त्यस्तो हुँदैन। आज त्यहाँ मैले अहिले यहाँ नाम भनिनँ। अनि हाम्रो यो 25 to 30 डेजको एउटा स्पेसल डिरेक्सन छ, त्यो अनुसार 13वटा विषय सबैलाई पापान दिन सब्जेक्टिभ अब्जेक्टिभ सब्जेक्टिभ अब्जेक्टिभ झ्याप झ्याप अहिलेसम्म सोधिएको सबै सकाउने भनेर एउटा मैले आफ्नै खालको के अरे बनाएको छु, एउटा चार्ट बनाएको छु, टेबल, त्यो अनुसार जान्छ। अनि त्यही त अघि एकजना भाइ के भन्छ, यो भएन त्यो भएन भन्छ। अनि उहाँ भाइ चाहिँ हिजोबाट जोइन गर्नु भएको, अनि सबै एक दिन दुई दिनमा त म चलाउँछु अनि सकिँदैन। अनि 2 दिनमा अनि तपाईँको अब आनन्दले स्मुथली जाने हो नि त। अब लाइभमा एकदम छिटो छिटो सकभर जोइन हुनु भएन भने तपाईँको के अरे रेकर्डिङ क्लास हेरिहाल्ने भोलिपल्ट, अनि त्यसरी नोट बनाउने। अब भोलि बिहान शनिबार हुँदैन, अनि अब भोलि शनिबार बिहान हुँदैन, बेलुकै 4 घन्टा क्लास म्यानेज गरिदिन्छु। एनी how 4 घन्टा पढ्ने इन्भाइरोमेन्ट बनाउँछु म, टेन्सन लिनु पर्दैन है। अनि एकजनाले एकदम इफेक्टिभ हुन्छ, फ्रुटफुल हुन्छ, कडा हुन्छ, टेन्सन लिन पर्दैन है एकदम। ओहो हो, तपाईँले यहाँ यो हाई केयरमा एकदम के अरे एक्जाममा आएको आएको मात्रै पास्ट क्वेसन सब्जेक्टिभ अब्जेक्टिभ हिजो अलिक कन्फ्युज हुनुभएछ तपाईँ, मैले भनेको थिएन। अनि अब्जेक्टिभ मात्रै तपाईँको भयो भन्ने मलाई लाग्यो, अनि सब्जेक्टिभ अब्जेक्टिभ खालको क्लास हो, होइन त इन्जिनियर साहब?
हो।
अहिलेसम्म आएको सबै सल्भ गराइदिनु होला ल। अनि तपाईँको यो हाई केयरको के अरे
ओके। होइन, अहिलेसम्म आएको सबै क्वेसनहरू त सल्भ गर्नै सकिँदैन नि।
भ्याएसम्म सकाउने, अनि आइडिया पनि
भ्याएसम्म यसो गर्ने हो नि त। अनि कहाँ 3 दिनमा सबै क्वेसनहरू सकिन्छ त? अनि 10 दिन लगाएर सबै पढाउनु पर्छ, अनि 3 दिनमा क्वेसनहरू सल्भ गरेर सकिन्छ त? सकिँदै सकिँदैन।
अब यो तपाईँको क्वेसन आन्सर डिस्कसन क्वाड क्लासको कन्सेप्ट डेभलप गरेको हाम्रो इन्जिनियर साहबले हुने आजभन्दा 6 वर्ष अगाडि 76 सालमा होइन सर? जहाँ जुन बेला 76 सालमा सब्जेक्टिभ थिएन, अनि के अरे सब्जेक्टिभ थिएन, अनि अब्जेक्टिभ मात्रै भएको बेलामा अब्जेक्टिभ नै अब्जेक्टिभ गराउने क्वाड क्लास एकदम question answer discussion, objective question answer discussion नेपालमै पहिलोपटक हाम्रो इन्जिनियर साहबले डेभलप गर्नुभएको हो।
76 साल।
अब इन्जिनियर साहबको बारेमा त भन्न पर्दैन, एकदमै धेरै 6-7वटा बुक पनि आइसकेको छ बजारमा। एकजनाले 6 बजे भनेर 7 बजे भयो सर भन्नुभएको छ, होइन क्लास 5 बजे राख्ने खोजेको। आज यहाँ सबै सरहरू अहिले आजसम्म मात्रै व्यस्त हुनुहुन्छ, भोलिबाट त एकदम सबै फ्री हुनुहुन्छ। अनि भोलिबाट अनि मिलिहाल्छ, केही फरक पर्दैन कि 5 कि 7 हो, त्यो दुईमा एक हुँदो रहेछ भनेर तपाईँले के अरे आफ्नो माइन्ड मेकअप गर्नुहोला। हुन्छ इन्जिनियर साहब, हस् त, धन्यवाद।
ल ओके।
हस्।
ल ओके, हेर्नु ल, अब हुन चाहिँ अब तपाईँहरूले यसैलाई एउटा
यहाँ एकजनाले मलाई सोध्नु भएछ, एडमिसन अहिले पनि छ सर हाई केयरको भन्नुभएको छ। छ, एकदम हाई केयरको। यो नयाँ वर्षभन्दा अगाडिसम्म हामी एडमिसन लिन्छौँ, 1-2 गतेसम्म। अहिले यो तपाईँको रेकर्डिङहरू भएन भने पनि पछि फेरि रिपिट गर्ने हो, अगाडिको रेकर्डिङ हेर्नै पर्छ भन्ने छैन है त। रेकर्डिङमा थोरै समस्या पनि छ, आएको छ, अनि त्यसले गर्दाखेरि गरौँला है त। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, ल ल।
ल ओके। हेर्नु त, अब माथिकै कुराहरूलाई चाहिँ अलिकति हामी एक्सपान्ड गरेर लेखौँ। अब कोर प्रिन्सिपल भनेको त्यही नै हो, के हो त भन्दा होरिजेन्टल लाइन अफ साइटलाई चाहिँ हामीले के त इस्टाब्लिस गर्नु, के गरेर त using a properly adjusted leveling instrument. Leveling instrument भनेको अब हामीले लाइक अटो लेभल, नेपालमा म्याक्सिमम् 99.99% हामीले के गर्छौँ त अटो लेभल युज गर्छौँ। अटो लेभल भयो, डम्मी लेभल भयो, हिजो हामीले कुरा गरेको थियौँ why level छ, टिल्टिङ लेभल छ, हो यो कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब जस्तो लेभलिङ इन्स्ट्रुमेन्टले के दिन्छ त भन्दा truly horizontal plane of collimation, अथवा यसलाई तपाईँहरूले लाइन अफ साइट भन्दा पनि हुन्छ, लाइन अफ साइट र यो भनेको लाइन अफ कोलिमेसन। तर एउटा कुरा चाहिँ के ख्याल गर्नु भने तपाईँहरूको
प्रोभाइड के लेख्नु भएको सर पछाडिको?
ट्रुली टिआरयुएलआई, टिआरयुएलआई ट्रुली, टिआरयुएलआई ट्रुली भनेपछि अब यो हेर्नु ल, ख्याल गर्नु, यो line of sight line of collimation भन्ने फरक कुरा हो, टोटली फरक छ। तर सब्जेक्टिभमा काहीँ लेख्न पर्यो भने लाइन अफ साइटको ठाउँमा लाइन अफ कोलिमेसन लेख्नु भयो भने बिग्रिँदैन, किनकि यो लाइन चाहिँ एउटै नै हो, तर पास कहाँबाट हुन्छ भन्दा डेफिनेसन फरक छ र यिनीहरूको के हुन्छ त हाइट चाहिँ सेम नै हुन्छ। एमसिक्यूमा थोरै फरक छ, सब्जेक्टिभमा केही फरक पर्दैन। अब लेभल इन्स्ट्रुमेन्टले के दिन्छ त भन्दाखेरि लाइन अफ साइट होरिजेन्टल दिन्छ हाम्रो, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसमा इन फिगर भन्दा पनि हुन्छ अथवा नभने पनि, जस्तै इलिभेसन डिफरेन्स हेर्नुभयो भने तपाईँले के हुन्छ त भन्दा इलिभेसन डिफरेन्स इक्वल टु, कसैले भन्न सक्छ त्यो फिगर हेरी त्यो दुईटा पोइन्ट बिचको इलिभेसन डिफरेन्स हेर्ने हो भने तपाईँले ब्याक साइड रिडिङ, अब यो फिगरमा एउटा कुरा थपाउँ ल म, अब यो लेखे अनुसार यसरी पी, यसलाई चाहिँ बेन्चमार्क भने मैले, यो ब्याक साइड हुन्छ हो, त्यो थप्नु त फिगरमा। ल ब्याक साइड बिएस माइनस तपाईँले के त फर्स्ट साइड गर्नुभयो भने इलिभेसन डिफरेन्स आउँछ। ओके, अथवा तपाईँले के गर्नुहुन्छ त, अथवा summation of back sight minus summation of first sight गर्नुभयो भने पनि के आउँछ त हाम्रो, यो पनि हाम्रो इलिभेसन डिफरेन्स आइहाल्छ। दुईवटा पोइन्ट बिचको हाइट डिफरेन्स के छ भने हेर्नु पऱ्यो भने यसरी चाहिँ हामीले लेख्न पर्यो। भयो, कपी भयो, हेर्नु त, कपी गर्नु दियो। अब हेर्नु ल, कसैलाई यो 5 मार्क्समा मैले अझै थोरै लेखेँ कि भन्ने लाग्छ भने एउटा इक्जाम्पल बनाएर लेखिदिँदा पनि हुन्छ यहाँनिर, जुन म तपाईँहरूलाई लेखिदिन्छु अहिले। हेर्नु, जस्तै इक्जाम्पल बनाउँ है त, प्रिन्सिपल अफ सर्वे सरी लेभलिङको हामी इक्जाम्पल, एउटा इक्जाम्पल पनि बनाउँ, हामीले पोइन्टहरू पनि थप्यौँ। इक्जाम्पल बनाउँदाखेरि हामीले के गरौँ, एउटा बिचमा के राखौँ त, लेभल मेसिन राखौँ, एउटा बिचमा लेभल मेसिन राखौँ, त्यसपछि एउटा बेन्चमार्क भनिदिउँ यसलाई चाहिँ, अथवा ए नै भनौँ, बेन्चमार्क नभए भने पनि केही फरक पर्दैन, तपाईँलाई मन लागेको गर्नुहोस् है यो चाहिँ। अब इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई ओ बनाउँ, एउटा रिडिङ चाहिँ हामीले यतापट्टि हेर्छौँ, एउटा रिडिङ चाहिँ यतापट्टि हेर्छौँ। अब यसलाई त ब्याक साइड भन्छौँ हामीले, यो चाहिँ 2.340 मिटर मानौँ, जति पनि मान्नुहोस् तपाईँहरूले। अनि त्यसपछि यो चाहिँ, यो हाइट चाहिँ 3.135 मिटर मान्नुहोस्। ए र बी बिचको हाइट डिफरेन्स निकालेको देखाइदिने एउटा इक्जाम्पलको रूपमा यसमा।
भनेपछि र अब यसको ए पोइन्टलाई बेन्चमार्क मान्ने भने आरएल 100 मिटर मानिदिनुहोस् अथवा 1238 1338 कति हुन्छ त्यो मान्नुहोस्। अनि यहाँबाट थोरै अब निकालेर देखाइदिउँ है त। सपोज हेर्नु त, suppose two nearby points A point चाहिँ नन हुन्छ, यसको चाहिँ नन आरएल कति त 100 मिटर भनेर सपोज गरौँ, and B, A and B हामीले सपोज गऱ्यौँ। त्यसपछि इन्स्ट्रुमेन्ट, एउटा अर्को कुरा इक्जाममा लेख्दाखेरि सकेसम्म तपाईँले पोइन्ट वाइज लेख्नु होला, प्याराग्राफ भन्दा पनि पोइन्ट वाइज लेख्नुभयो भने अलिकति राम्रो होला। मिडवे बिचमा इन्स्ट्रुमेन्ट राख्यौँ हामीले, अनि बिएस ब्याक साइड अन ए बराबर कति छ त हाम्रो हेर्नु त 2.340 मिटर छ। ओके, अनि यहाँबाट हामीले हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्ने हो भने एचआई निकाल्दाखेरि के हुन्छ त आरएल अफ ए हुने भयो प्लस ब्याक साइड हुन्छ, यो सबैलाई थाहा छ तपाईँहरूलाई। भनेपछि 100 plus 2.340 meter equal to 102.340 meter भनेको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट आयो, भनेको लाइन अफ साइट, यो लाइन अफ साइटसम्मको इलिभेसन, अरू केही पनि होइन। अनि त्यसपछि एफएस रिडिङ के छ, एफएस अन बीमा छ, इक्वल टु हामीले 3.135 मिटर भनेर मानेको छौँ। यसमा जति पनि मान्न सक्नुहुन्छ तपाईँहरूले। अब हामीलाई आरएल अफ बी निकाल्न पऱ्यो नि त। आरएल अफ बी निकाल्नको लागि तपाईँले simple height of instrument minus FS reading गर्दा पनि हुन्छ, अथवा यसैलाई हेर्नु ल, हाइट अफ इन्स्ट्रुमेन्ट हाम्रो 102.340 मिटर छ, मिटर नलेखौँ, माइनस फर्स्ट साइड भनेको 3.135 छ। अब यहाँबाट गर्दाखेरि 3 गएको, 102बाट 99 भयो, 0.3बाट 1 गयो 2 भयो, 10बाट 0 भयो, 5को 5, ओके। भनेपछि 99.205 मिटर आयो, आरएल अफ बी आयो। अब हामीलाई के त हाइट डिफ्रेन्स, अथवा तपाईँले अर आरएल अफ बी निकाल्नको लागि यसरी गर्दा पनि हुन्छ ल। आरएल अफ बी मैले हिजो पनि तपाईँलाई एमसिक्यूमा गराएको थिएँ। आरएल अफ ए अथवा RL of benchmark plus back sight minus FS गर्दाखेरि पनि कति आउँछ त यो 99.205 मिटर आउँछ। अब लेभलिङको प्रिन्सिपलले के दिन्छ त तपाईँहरूलाई? हाइट डिफ्रेन्स दिने हो नि त एउटा त। भनेपछि height difference therefore CIGHT, height difference between A and B is given by के गर्न पर्यो त तपाईँहरूले अब यहाँनिर बराबर अब एच भनिदिउँ यसलाई आरएल अफ ए माइनस अब आरएल अफ पक्कै पनि यहाँनिर बी ठुलो ठाउँमा होला, बी लेखौँ, RL of B minus RL of A गरिदिनुहोस्। यो गर्दाखेरि 99 र 100को 0.205मा 5को 5 0 9 7 0.795 मिटर आयो। यतिसम्म इक्जाम्पल एउटा देखाइदिनु भयो भने तपाईँहरूलाई 5 मार्क्सको लागि बेस्ट हुन्छ। अझ कसैले इम्पोर्टेन्स पनि लेख्दा हुन्छ। यदि यति कुराहरू कसैले 5 देखि 7 मिनटमा लेख्न सक्छ भने यो सबै यदिको कुरा आउँछ क्या यहाँनिर चाहिँ टाइम हेर्ने हो, कति लेख्छ भन्दा पनि टाइमिङ चाहिँ 5 देखि 7 मिनटमा हामीले कति लेख्न सक्छौँ त त्यो कुरामा जानुपर्छ हामीले। हो, यसरी इक्जाम्पल देखाएर प्रिन्सिपललाई यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ। अब यहाँनिर एउटा मलाई एमसिक्यू याद आयो, हेर्नु त, जस्तै H dot I means option एमा RL of benchmark plus backsight reading, option बीमा RL of line of sight, RL of line of sight, सीमा RL of line of collimation of line of COLLIMATION, RL of line of collimation, डीमा छ all of the above. All of the above. यस्तो क्वेसन चाहिँ धेरै ठाउँमा सोधेको छ।
डी।
डी हुन्छ।
डी बाहेक अरू केही एन्सर छ भने भन्नु त। तपाईँहरू यदि यो फेसबुकमा हाम्रो लाइभ भइरहेको छ भने फेसबुकमा जोडिने साथीहरूले पनि भन्दा हुन्छ ल। छैन जस्तो
फेसबुक लाइभ बन्द गरौँ त।
फेसबुकमा छ भने चाहिँ फेसबुक लाइक छैन जस्तो लाग्यो अहिले चाहिँ, अघि जस्तो अघि गरेको थिएँ जस्तो लाग्यो। ल ओके, सबैलाई त्यही नै हो नि होइन? सबैजनालाई सबैलाई डी नै लागेको छ। ओके, त्यसो भए म पनि तपाईँकै लागेकैमा जान्छु, एन्सर डी नै हो। यसमा के ख्याल गर्नु पर्यो भने यो हो क्या, हाइट अफ इन्स्ट्रुमेन्ट भनेको तपाईँले ग्राउन्ड लेभलदेखि यसलाई हामी एचआई भन्दैनौँ, यो होइन। हुन चाहिँ हो यो टोटल स्टेसनमा थियोडोलाइटमा काम गरिराख्नु भएको छ, टोटल स्टेसनमा काम गरिराख्नु भएको छ भने पक्कै पनि ग्राउन्ड लेभलदेखि त्यो एउटा चिन्ह लगाएको हुन्छ इन्स्ट्रुमेन्टमा, होरिजेन्टल चिन्ह लगाएको हुन्छ, त्यहाँसम्मको हाइटलाई हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ हामी। तर लेभलिङमा ग्राउन्ड लेभलदेखि अटो लेभलसम्मको हाइटलाई हाइट अफ इन्स्ट्रुमेन्ट भन्ने होइन। यहाँनिर फर्स्टमै बुझ्नु पऱ्यो, के भन्नु पऱ्यो त, यहाँ समुद्री सतह छ भने, जस्तै मिन सी लेभल छ भने यो हाम्रो लाइन अफ साइट हो, समुद्री सतहदेखि यहाँसम्मको यो हाइटलाई चाहिँ हामी हाइट अफ इन्स्ट्रुमेन्ट भन्छौँ। केमा त? लेभलिङमा। यो कुरा ख्याल गर्नु पऱ्यो। हो, यो भनेको अब लाइन अफ साइट भन्नुहोस् तपाईँहरू, लाइन अफ कोलिमेसन भन्नुहोस्, के हो त यो एउटै हो, अलि डेफिनेसन चाहिँ फरक छ। ठिक छ, ल ओके। अब एउटा हेर्नु ल, एउटा अब यसमा सोधिरहने क्वेसन चाहिँ collimation method is suitable for option एमा प्रोफाइल लेभलिङ, option बीमा डिफरेन्सियल लेभलिङ, option सीमा चेक लेभलिङ, अप्सन डीमा बोथ बी एन्ड सी। यो धेरैचोटि सोधेको क्वेसन, यसमा कन्फ्युजन पनि हुन्छ अलिकति। Rise and fall method is suitable for अर्को चाहिँ अप्सन एमा सबै सेम यो प्रोफाइल, बीमा डिफरेन्सियल लेभलिङ, स्पेलिङ नबुझे सोधिहाल्नुहोस् है, सीमा चेक लेभलिङ, माथिकै डीमा बोथ बी एन्ड सी। र कहिलेकाहीँ अप्सन मात्रै चेन्ज गर्यो, जस्तै यसको अप्सन मात्रै चेन्ज गर्यो भने अर अप्सन चेन्ज गरौँ, हेरौँ प्रोफाइल लेभलिङ, यो डिफरेन्सियल लेभलिङ, DIFFERENTIAL differential levelling, र सीमा त्यही चेक लेभलिङ, डीमा none of the above. एकदमै रिपिटेड क्वेसनहरू र अलिकति थोरै कन्फ्युजन क्वेसनहरू पनि हो यो। ल अब यसको एन्सरमा जाउँ त हामी।
फर्स्टको प्रोफाइल लेभलिङ, सेकेन्डको बोथ, अनि थर्डको चाहिँ बी।
थर्डको बी। फर्स्टको प्रोफाइल लेभलिङ, ओके फर्स्टबाटै जाउँ, प्रोफाइल नै हो त यो।
सर।
कोलिमेसन मेथडलाई हामी अरू के पनि भन्छौँ?
हाइट अफ इन्स्ट्रुमेन्ट मेथड र line of collimation method.
Height of instrument र लाइन अफ कोलिमेसन पनि भन्छौँ है त, लाइन अफ कोलिमेसन मेथड। यसको एन्सर प्रोफाइल लेभलिङ। अनि राइज एन्ड फल मेथड चाहिँ डिफरेन्सियल लेभलिङ र चेक लेभलिङ भनेको एउटै हो नि। एउटैको मिनिङ चाहिँ के त भन्दा चेक लेभलिङ भनेको डिफ्रेन्सियल लेभलिङको टाइप हो, त्यही भएर बोथ बी एन्ड सी। अब यसमा नन आयो भनेपछि पक्कै पनि हामीले के त डिफ्रेन्सियल लेभलिङ युज गर्नुपर्छ। ल ओके, त्यसपछि अब हेर्नु ल, यसमा के लेख्ने भन्ने कुरा हिजो मलाई एक दुईजनाले सोध्दै हुनुहुन्थ्यो कि अरे क्वेसन, जस्तै मैले हिजो लेखेको थिएँ नि, explain about instrument used in leveling अथवा explain about leveling accessories and instrument अथवा लेभलिङमा युज हुने इन्स्ट्रुमेन्टहरू के के हुन्, जे भनेर पनि ल्याङ्ग्वेज भन्ला, बुझ्नु पऱ्यो त्यो चाहिँ। अहिले चाहिँ मैले के भन्दा एक्सप्लेन एबाउट लेभलिङ इन्स्ट्रुमेन्ट। तपाईँले यसमा चाहिँ यो 10 मार्क्समा सोधे आयो क्वेसन चाहिँ, 10 मार्क्समा सोधिसकेको क्वेसन। अब तपाईँले यसमा एकजनाले मलाई भन्नु त,
फोर्थ लेभलमा सोधेको थियो सर यो।
फिफ्थ लेभलमा पनि सोधेको थियो। ओके ल भन्नु त, एकजनाले भन्नुहोस् पहिला, यसमा तपाईँले के के लेख्नुहुन्छ, लेभलिङमा कुन कुन इन्स्ट्रुमेन्टहरू युज गर्छौँ भनेर 10 मार्क्समा सोध्यो भनेपछि सुरुबाट भन्नु त।
Dummy leveling, tilting leveling, Y leveling, laser leveling, digital leveling, automatic leveling.
अनि त्यति नै?
छवटा लेख्दा पुग्दैन सर?
त्यो भन्नुभयो भने तपाईँको मार्क्स 10मा बढी भयो 1 मार्क्स आउला, होइन नि त। लेभलिङ इन्स्ट्रुमेन्ट भनेको तपाईँको त्यो Y level, dummy level, tilting level, automatic level होइन नि त। अनि त्यो त टाइप्स अफ लेभल हो।
यसमा त हाम्रो ट्राइपोडहरू, त्यसपछि
अटो लेभल, ट्राइपोड तिनी होला।
हो,
बबल भयो सर,
स्टाफ भयो, तिनीहरूको बारेमा एक्सप्लेन गर्न पर्यो नि त, बुझ्नुहोस् है, बुझ्नुहोस्। ओके, भनेपछि अब यहाँनिर तपाईँले 1 नम्बरमा हेर्नु त अटो लेभल, अटो लेभलको पनि भित्र पार्टहरू एक्सप्लेन गरिदिनुपर्छ। यसमा तपाईँहरूको 1 नम्बरमा टेलिस्कोपको बारेमा हेर्नु, टेलिस्कोपको बारेमा लेख्नुहोस्। 2 नम्बरमा तपाईँहरूको यहाँनिर बबल ट्युबको बारेमा लेख्नुपर्छ। बबल ट्युब, यसलाई लेभल ट्युब पनि भन्छौँ हामी, यसलाई क्यापिटल ए भनौँ, लेभल ट्युब। अर्को छ लेभलिङ हेड छ 3 नम्बरमा। यो तिनटैको एक्सप्लेन गर्न पर्यो यहाँनिर। लेभलिङ हेड अथवा ट्युब भन्छौँ हामी यसलाई।
लेखिहालौँ कि सर?
लेभलिङ ट्युब। त्यसपछि अब अटो लेभलको मेजर पार्टहरू यति हो नि त। अनि क्यापिटल बीमा तपाईँहरूले स्टाफको बारेमा लेख्न पर्यो अथवा यसलाई लेभलिङ
स्टाफ,
लेभलिङ स्टाफ भन्दा अझ बेस्ट। त्यसपछि सी नम्बरमा ट्राइपोडको बारेमा लेख्न पर्यो। अब यहाँभन्दा पछि तपाईँहरूले के त अब सानसानो मेजर कुराहरू लेख्दा हुन्छ। प्लम्ब त खासै युज गर्नुहुन्न, पेगहरू युज गर्नुहुन्छ, एरोहरू युज गर्नुहुन्छ, रेन्जिङ रडहरू कहिलेकाहीँ युज गर्नुहुन्छ। ती चाहिँ प्राइमेरली होइन कि सेकेन्डरी रूपमा यदि टाइम भ्यायो भने त्यो कुराहरू पनि थप गर्ने, होइन भने मेजर चाहिँ हामीलाई अटो लेभल भए पुग्यो एउटा, त्यसपछि स्टाफ भए पुग्यो। अटो लेभलभित्र टेलिस्कोपको बारेमा लेख्नुहोस्, बबल ट्युबको बारेमा लेख्नुहोस्, लेभलिङ हेडको बारेमा लेख्नुहोस् र यहाँनिर अब लेभलिङ स्टाफ पनि यहाँनिर दुई तिनवटा छ, एउटा टार्गेट स्टाफ छ, एउटा सेल्फ रिडिङ के अरे एउटा अर्को सेल्फ रिडिङ स्टाफ छ, अर्को टार्गेटेड स्टाफ छ। हो यो कुराहरू चाहिँ तपाईँहरूले हेर्न पर्यो है त। हो यसरी लेख्नु भयो, त्यो टाइप अफ लेभल लेखेर चाहिँ भएन। एउटा क्वेसन चाहिँ अर्को होला, हेर्नु त। A level line is option एमा normal to the plumb line, normal to the PLUMB plumb line, option बीमा perpendicular to plumb line, sorry plumb line, perpendicular to the plumb line, C नम्बरमा perpendicular to the horizontal line, D मा parallel to the horizontal line, यो एकदमै कन्फ्युजन क्वेसन हो, कुनै बुकमा कुनै एन्सर, कुनै बुकमा कुनै एन्सर भन्नुहुन्छ तपाईँहरूले। क्वेसन कपी गर्नुहोस्, कुन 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 पढ्नु भएको छ त यसको एन्सर?
ए पढ्यो।
A normal,
normal to the plumb line.
BNA.
कस्तो कस्तो बिएनए भन्नाले?
B and A.
A sir, A.
First priority B, Second priority A.
होइन, first priority A, second Priority B, एक नम्बर र दुई नम्बर है त।
First priority A.
ल, मैले यो कुराहरू धेरै नै तपाईँलाई एक्सप्लेन गरिसकेको छु। भन्नुपर्छ मलाई भन्नु त, लेभल लाइन र प्लम लाइनको बारेमा भन्नुपर्छ त?
पर्दैन सर, बुझिसकेको छु।
यसको रेगुलर क्वेसन हो सर यो।
यो क्वेसन चाहिँ तपाईँहरूको कन्फ्युजन छ, त्यही भएर मैले लेखेँ। ए, ख्याल गर्नु पऱ्यो, एक नम्बरमा चाहिँ नर्मल, दुई नम्बरमा चाहिँ पर्पेन्डिकुलर। ओके, अब हेर्नु ल, मैले एउटा अर्को क्वेसन लेखाएको थिएँ। रेसिप्रोकलको डेरिभेसन त सबैलाई आउँछ नि, होइन?
आउँछ सर।
रेसिप्रोकल लेभलिङको डेरिभेसन हेर्नु पऱ्यो। यो क्वेसन चाहिँ यसरी हेर्नु पऱ्यो कि तपाईँले आउट क्वेसन जस्तै मान्नु पऱ्यो क्या। सब्जेक्टिभ इक्जाम दिँदै हुनुहुन्छ भने रेसिप्रोकल लेभलिङको बारेमा एक्सप्लेन गर्नुहोस् भनेपछि मार्क्स हेर्ने, 2 मार्क्स सोधेको छ, एक्सप्लेन एबाउट रेसिप्रोकल लेभलिङ भनेर सोधेको छ भने डेफिनेसन लेख्ने अथवा एउटा दुइटा कन्डिसन लेख्ने। तपाईँलाई अझै अझै राम्रो मार्क्स ल्याउने हो, म अझै 7 मिनटमा बढी लेख्न सक्छु भने चाहिँ फिगर पनि बनाइदिने हो। तर त्यही एक्सप्लेन एबाउट रेसिप्रोकल लेभलिङ भनेर 5 मार्क्समा सोधेको छ भने तपाईँहरूले चाहिँ के ख्याल गर्नु पऱ्यो त, त्यसलाई डेरिभेसन एनी how गर्नु नै पर्छ, त्यो सोधेकै हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र त्यो डेरिभेसन चाहिँ यति धेरै इम्पोर्टेन्ट छ कि लोकसेवामा 90% क्वेसन सेटमा हेर्नुभयो भने लेभलिङको रेसिप्रोकल लेभलिङ चाहिँ सोधिरहेको हुन्छ, ख्याल गर्नु होला है। ल, अब लेभलिङमा यस्तै यस्तै कुराहरू हो, मैले हिजो क्वेसनहरू लिस्ट गरिदिएको थिएँ। अब हाम्रो लेभलिङ पछि अर्को टपिक छ थियोडोलाइट एन्ड थियोडोलाइट ट्राभर्स, हेर्नु है त। Theodolite and theodolite traverse, theodolite TRAVERS traverse. अब यहाँनिर हेर्नु ल, यहाँबाट क्वेसनहरू सोधेको क्वेसन चाहिँ हेरौँ। What do you mean by theodolite अथवा डिफाइन थियोडोलाइट अथवा what is theodolite, language जे पनि गर्ला। मैले आफ्नो भाषामा लेख्थेँ, what do you mean.
यसमा एउटा क्वेसन छ नि सर, लेभलिङमा त्यो टेम्पोररी एडजस्टमेन्ट।
टेम्पोररी एडजस्टमेन्ट सुरुमा के गर्नु पर्यो? सेन्टरिङ गर्नु पर्यो, त्यसपछि लेभलिङ गर्नु पर्यो, त्यसपछि फोकसिङ गर्नु पर्यो। टेम्पोररी एडजस्टमेन्ट लगभग सेमै छ है त। त्यसपछि what do mean by theodolite, okay म त्यो प्लेन टेबल हेर्दाखेरि सबैको टेम्पोररी एडजस्टमेन्ट चाहिँ सँगसँगै राखेर एक्सप्लेन गरेर म लेख्थेँ होला है त त्यति बेला चाहिँ।
ए हस् हुन्छ।
ल हेर्नु त, what do mean by theodolite, त्यसपछि write down its function, write down its function, यसको फङ्सनहरू लेख्नुहोस्। अनि अल्सो क्लासिफाई the theodolite अनि write down the advantages of theodolite over total station. अथवा अब कहिलेकाहीँ टोटल स्टेसन हेरी थियोडोलाइट किन फाइदा छ, हामीले युज गर्न किन चाहिँ युज गरिरहेको हुन्छौँ, अथवा कहिलेकाहीँ थियोडोलाइट हेरी टोटल स्टेसन चाहिँ किन फाइदामा छ त, write down the advantage of theodolite over total station भन्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ write down the advantage of total station over theodolite भनिदिन्छ क्या। त्यो जसरी भने पनि तपाईँ लेख्न सक्नुपर्छ है त। अब तपाईँले मजाले थियोडोलाइट भन्दा टोटल स्टेसन किन फाइदामा छ भनेर मजाले लेख्न सक्नुहुन्छ, तर यो अलिकति थियोडोलाइटको बारेमा मैले लेखिदिन्छु भनेर यहाँनिर क्वेसन गरेँ। र यो क्वेसन यसरी सोधेको छ हेर्नु, 10 मार्क्सको क्वेसन पनि होइन, 5 हो। 1 प्लस 1.5 प्लस 1.5 प्लस 1 बराबर 5 मार्क्समा सोधेको क्वेसन हो। अब म्याक्सिममले के गरिदिन्छन्, यो त मजाले लेख्न सकिन्छ क्या। अनि त्यही भएर यही क्वेसनलाई चाहिँ ओहो पर फङ्सन भन्यो, मार्क्स हेरेन, 3 6 7वटा लाइन 8 9वटा लाइन लेख्न थाल्छन्। क्लासिफाई गर्दाखेरि पनि मार्क्स नहेरी हामीले सबको क्लासिफिकेसन गरिदिन्छौँ, त्यो त्यतातिर नजाने, जहिले पनि मार्क्स हेर्ने अनि क्वेसनमा जाने। ल, थियोडोलाइट भने के हो मजा लेख्न सक्नुहुन्छ, यसको फङ्सनमा लेख्न सक्नुहुन्छ। क्लासिफिकेसनमा एउटा ट्रान्जिट थियोडोलाइट छ, नन ट्रान्जिट थियोडोलाइट छ, त्यसपछि एउटा हाम्रो एनालग थियोडोलाइट छ, डिजिटल थियोडोलाइट छ। ल, मैले यो लास्ट पार्टको लेखेँ ल, ठिक छ सबैलाई, ठिक छ नि? यो क्वेसनको एन्सर लेख्दाखेरि हेर्नु ल, क्वेसन नम्बर, यसलाई चाहिँ हामीले के भनौँ त भने क्वेसन नम्बर मैले 1 भने 1 को एन्सर भन्ने, अनि सुरुमा थियोडोलाइटको बारेमा है त, हेर्नु है त, इक्जाममा लेख्न सिकाउँछु म। थियोडोलाइट लेख्ने। अब थियोडोलाइट भनेको theodolite is the most precise instrument which is designed for the measurement of horizontal and vertical angle and has wide application in surveying such as laying of survey line, त्यसपछि extend of survey line, prolongation of survey line, Measure bearing of survey line.
यसमा चाहिँ यो दुइटै लेख्नुपर्छ र एना के अरे यो क्लासिफिक्स तपाईँको बुकमा के transit theodolite, non transit theodolite राख्नु भएको नि, अनि अर्को चाहिँ एनालग अनि भर्नियर डिजिटल राख्नु भएको।
त तिनीहरूको लेख्दा भयो, मार्क्स हेरेर लेख्ने। 1.5मा तपाईँहरूले के अरे ट्रान्जिट र नन ट्रान्जिट, एनालग र डिजिटलको एक एक लाइन लेखिदिनु भयो भने ओके हुन्छ। एक मार्क्स जति आउला। 1.5मा 1.5 दिँदैन कुनै पनि हालतमा, एक मार्क्स
एनालग भर्नियर यिनीहरूको बारेमा लेख्नु पर्दैन?
एक एक लाइन लेखिदिनु न, धेरै 1.5 हो नि त, एक मार्क्स चाहिँ लेख्नुपर्छ है त। एनालग तिनीहरूको बारेमा पनि एउटा एउटा लाइन चाहिँ लेख्नु होला। अब हेर्नु ल, अनि थियोडोलाइटको बारेमा लेख्ने। अब यहाँनिर एक मार्क्समा सोधेको छ, सकेसम्म एक मार्क्समा लेख्यो भने ठ्याक्कै डबल क्या, दुईवटा पोइन्ट, दुईदेखि तिनवटा पोइन्ट लेखिदिनु भयो भने बेस्ट हुन्छ। अनि त्यसपछि अब आयो हाम्रो यसरी क्वेसन जोडिएर आउँछ भने सेकेन्ड पार्ट लेख्ने क्या, सेकेन्ड पार्ट लेखे पनि भयो, यो बेस्ट हो सेकेन्ड पार्ट लेखेर। अनि त्यसपछि तलपट्टि चाहिँ function of theodolite, function of theodolite, थियोडोलाइटको कामहरू के के हो त? अब म्याक्सिममले के गर्छन् फेरि following are the function of theodolite भन्छन् क्या, जरुरी छैन त्यो चाहिँ है, त्यो चाहिँ हामीलाई जरुरी छैन। सिधै अब तपाईँले एक नम्बरमा measurement of horizontal and vertical angle, measurement of direct angle, measurement of deflection angle, setting out of curve, measurement of bearing of survey line हो, यसरी तपाईँहरूले चाहिँ एक एक गरी चाहिँ लेख्नु होला, ठिक छ। अब अझ सकिएको छैन नि त, त्यो थर्ड पार्ट आयो नि त। हो यसरी चाहिँ फेरि
फर्स्ट पार्ट सेकेन्ड पार्ट भने चाहिँ लेख्नु पर्दैन सर, फङ्सन अफ थियोडोलाइट भनेर लेखिराख्नु पर्दैन?
फङ्सन अफ थियोडोलाइट हेडिङ त दिनु पऱ्यो नि त है त। थर्ड पार्ट भनेर चाहिँ फेरि लेख्नु ल। थर्ड पार्टमा के छ त हाम्रो क्लासिफिकेसन अफ थियोडोलाइट, यस्तो हो, क्लासिफिकेसन अफ थियोडोलाइट लेख्ने, यिनीहरूको बारेमा क्लासिफाई गर्ने। तपाईँहरूले टाइम छ बेस्ट दिन्छु भन्नुहुन्छ भने फर्स्ट पार्ट सेकेन्ड पार्ट गरी छुट्याउनु भयो भने अलि राम्रो हुन्छ क्या, होइन भने लेख्दा पनि हुन्छ। यो यसले फर्स्ट पार्ट सेकेन्ड पार्ट लेखाएको छैन म यसको मार्क्स काट्छु भन्ने चाहिँ कसैको नियत हुँदैन, त्यसरी मार्क्स काट्न पनि काट्दैनन्। तर सबै कुरा भने इम्प्रेसन त हो नि। अनि ए अँ लेखाएको छ है भनेर 0.5 मार्क्स बढी दिन मन लाग्ने अथवा 0.2 मार्क्स बढी दिन मन लाग्ने हुन्छ क्या, त्यो जसलाई पनि हुन्छ त्यो। ल हो यसरी चाहिँ तपाईँहरूले जानु पर्यो। ल अब मलाई भन्नु त, यसो हेर्दाखेरि तपाईँहरूले थियोडोलाइटसँग टोटल स्टेसन कम्पेयर गर्ने हो भने केही फाइदै छैन क्या फर्स्टमा। तपाईँले के फाइदा देख्नुहुन्छ फर्स्टमा मलाई भन्नु त, एउटा फाइदा भन्नु त। ल भन्नु त एकजनाले के फाइदा देख्नुहुन्छ?
कस्ट कम हुन्छ नि सर।
सस्तो हुन्छ, इजी हुन्छ चलाउन।
कस्टको बारेमा के हुन्छ कि?
एउटा कस्टको बारेमा भयो, अर्को
इजी हुन्छ चलाउनलाई, अपरेट गर्नलाई।
अपरेट गर्नलाई।
डाइरेक्ट डिस्टेन्स मेजर गर्छ।
कसले?
टोटल टिएसले सर।
नै टिएसको कुरै गरेको छैनौँ हामीले त। हामीले त इक्जाममा के सोधेको छ भने टिएसको फाइदा सोध्यो भने त तपाईँले धेरै लेख्न सक्नुहुन्छ क्या, तर थियोडोलाइटको फाइदा चाहिँ हेर्न पऱ्यो कि टिएससँग कम्पेयर गरेर भन्दाखेरि एउटा कस्टको कुरा भयो कि अरू पनि भन्नु त, सोच्नु सोच्नु।
एउटा अपरेटिङ चलाउनलाई
इक्जाममा आइहाल्यो। चलाउनलाई पनि अलिकति इजी हुन्छ। अर्को यदि तपाईँहरूले एडभान्टेज चाहिँ के भन्दै हुनुहुन्छ भन्नु त फेरि?
इजिली सिफ्टेड गर्न मिल्छ कि मिल्दैन एक ठाउँदेखि अर्को ठाउँ त्यस्तो?
इजिली सिफ्ट भन्नाले?
ए बोक्न, क्यारी गर्न यसको लागि सजिलो हुँदैन?
बोक्नलाई त हुँदैन। ल हेरौँ ल, लेखौँ है त एडभान्टेज।
सेटिङ पनि इजी हुन्छ नि सर, सेट गर्दा।
Advantage of theodolite.
Tilting mobile पनि हुन्छ नि सर।
Advantage of theodolite over total station. तपाईँले एउटा कुरा चाहिँ भन्नु भएन, ब्याट्री लाग्दैन नि, थाहा छ? मेन एडभान्टेज त्यो हो क्या हाम्रो टिएस के अरे थियोडोलाइटको चाहिँ। डिजिटल थियोडोलाइटमा त ब्याट्री लाग्छ हेर्नु, एनालग थियोडोलाइटमा भयो भने एकचोटि म्यानुफ्याक्चर भइसक्यो भने लाइफ टाइमभरि तपाईँहरूले ब्याट्री चेन्ज गरेर राख्न परेन एनालग।
यो भनेको कस्तो sir, advantage of theodolite over total station, यसमा टोटल स्टेसन ओभर थियोडोलाइट आयो भने कस्तो हो?
के अरे यस्तो हो, advantage of theodolite over total station भनेको टोटल स्टेसनसँग कम्पेयर गरेर थियोडोलाइटको फाइदाहरू लेख्नुहोस्। टोटल स्टेसनसँग कम्पेयर गर्नुहोस् है त, अरूको होइन। टोटल स्टेसनसँग चाहिँ लेख्न पर्यो, यस्तो लेख्न पर्यो कि जुन कुरा डिसएडभान्टेज अफ टोटल स्टेसन छ नि, हो त्यो कुरा चाहिँ एडभान्टेज अफ थियोडोलाइटमा हुन पर्यो क्या, त्यसरी चाहिँ लेख्न पर्यो। जुन कुरा
यसमा थियोडोलाइट ओभर थेरोलाइट भन्यो भने थेरोलाइटको डिसएडभान्टेजलाई त्यो मिलाएर लेख्नु पर्यो। हस्।
ल, एक नम्बरमा कस्ट इफेक्टिभनेस लेखेँ है त मैले। VENESS, cost effectiveness हुन्छ। इजी फर अपरेसन, तपाईँले भनेकै अपरेसन गर्न अलिक सजिलो हुन्छ। तिन नम्बरमा does not require extra electrical power supply भनेको ब्याट्री चाहिँदैन भन्नु खोज्यो। For operation, does not require extra electrical power supply for अपरेसनको लागि चाहिँ सरी एक्स्ट्रा चाहिएन। यदि तपाईँहरूसँग एनालग थियोडोलाइट छ भने अलिकति वेदर नराम्रो हुँदाखेरि पनि, ब्याड वेदरमा अथवा रेनी सिजनमा पनि हामीले टोटल स्टेसन होइन, एनालग डिजिटल पनि होइन, एनालग थियोडोलाइट चाहिँ युज गर्न सक्छौँ है त। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। Use in case of weather, wet weather अथवा यसलाई ब्याड वेदर भन्दा पनि हुन्छ, ब्याड नभनौँ, वेट नै भनौँ, डब्लुइटी होइन, त्यसमा पनि हामीले युज गर्न सक्छौँ। ल, अब यति भइसकेपछि
मेथड अफ लेभलिङ पनि लेखाइदिनु।
सर, यसमा अर्को पोइन्ट पनि थप्न मिल्छ कि नै, जस्तै सेन्टरिङ र लेभलिङ इजी हुन्छ भनेर पाइन्छ?
त्यो अलि इजी चाहिँ हुन्छ है त, मिल्छ, लेख्दा हुन्छ। सेन्टरिङ र लेभलिङ पनि अलिकति इजी हुन्छ टोटल स्टेसनभन्दा हो।
सर।
त्यसपछि यसमा चाहिँ हेर्नु ल, एउटा के कुरा चाहिँ ख्याल गर्नु पर्यो भने what do you mean by trigonometric, TRIGONOMETRIC, trigonometric leveling। यो सिलेबसमा मेन्सन गरेको छ है त्यो टपिक चाहिँ, ट्रिगोनोमेट्रिक लेभलिङ भनेको मेन्सन गरेको छ र पछाडिपट्टिको चाहिँ एक मार्क्समा त्यसपछि चाहिँ दि पनि क्वेसन लेखेँ, the angle of elevation and angle of depression, angle of DEPRESSION depression, the angle of elevation, angle of depression are 30 degree and 20 degree sighted at top and bottom of can building, BOTTOM, bottom of CAAN, can building. Angle of elevation respectively, spelling नबुझे सोध्नुहोस्, respectively. The angle of elevation and angle of depression are 30 degree and 20 degree site at top and bottom of can building respectively. The first reading was taken on highest point, HIGHEST, highest point of landing area of TIA, landing area of Tribhuvan International Airport TIA is कति छ त भन्दा 1.500 मिटर भने the horizontal distance between instrument station and base of can building, base of CAN, क्यानको full form थाहा छ तपाईँहरूलाई? Can building is 100 meter.
Yes, sir.
भने then find एक नम्बरमा RL of top of building, top of can building अथवा बिल्डिङ लेखेँ मैले। दुई नम्बरमा RL of bottom of building, bottom of building। त्यसपछि तिन नम्बरमा हाइट अफ बिल्डिङ। एकदमै छोटो छ यो क्वेसन, मात्र लामो हो। हाइट अफ बिल्डिङ। त्यसपछि चार नम्बरमा height difference between BTWN between highest। सोधेको क्वेसन हो ल यो। यो 79 के अरे यो 69तिर सोधेको क्वेसन हो। मैले तयारी गर्दै मैले 76मा नाम निकाल्यो भने त्यति बेला चाहिँ यो क्वेसन मैले तयारी गर्दै गर्दाखेरि त्यहाँभन्दा पछि चाहिँ सोधेको छैन। तर यो क्वेसन चाहिँ तपाईँहरूको सिलेबसमा ट्रिग्नोमेट्रिक लेभलिङ भनेर छुट्टै तोकेरै दिएको छ क्या। ट्रिग्नोमेट्रिक लेभलिङको क्वेसन हो, सोध्न सक्छ। Height difference between highest point of landing area and base of can building and bottom of can building। ल भन्नु त कति मार्क्सको क्वेसन जस्तो लाग्यो तपाईँहरूलाई यसो हेरेर?
10 मार्क्स।
होइन नि, 1 + 4 बराबर 5 मार्क्सको हो नि। दुई लाइनमा एन्सर आउँछ सबैको। अगाडिको ट्रिग्नोमेट्रिक लेभलिङ लेखेको चाहिँ 1 मार्क्स, अनि बाँकी टपको आरएल निकाल्नु भयो 1 मार्क्स, बटमको आरएल निकाल्नु भयो 1 मार्क्स, हाइट निकाल्नु भयो 1 मार्क्स, अर्को दुईवटा पोइन्ट बिचको हाइट डिफरेन्स निकाल्नु भयो 1 मार्क्स। सबै एक एक लाइनमा आउँछ।
1.500 हो सर।
1.500।
क्वेसन हेर्दा त लामै छ जस्तो छ।
ट्राई गर्नु सकिन्छ होला है। ल यो त्यसो भए ट्रिग्नोमेट्रिक लेभलिङ भनेको इन्डाइरेक्ट लेभलिङ हो। हेर्नु, ट्रिग्नोमेट्रिक लेभलिङबाट के निकाल्ने होला मलाई भन्नु त?
डाइरेक्ट र इन्डाइरेक्ट एङ्गललाई मेजरमेन्ट गर्ने।
आरएल नै निकाल्ने हो। ट्रिग्नोमेट्रिक लेभलिङबाट पनि आरएल नै निकाल्ने, तर के ख्याल गर्नु पर्यो भने
अन्डुलेसन एरियाको आरएल निकाल्ने होइन सर?
ब्रोकन ग्राउन्डहरूको।
हो, अन्डुलेसन एरियाको जहाँ तपाईँहरूले स्टाफ लगेर राख्न सक्नुहुन्न, त्यो तपाईँहरू काठमाडौँमा कोही हुनुहुन्छ भने त्यो इन्टरनेसनल एयरपोर्टबाट निस्किँदाखेरि त्यो नमस्ते गेट छ नि होइन, त्यहाँ ठ्याक्कै निस्किने बित्तिकै अपोजिटमा हेर्नुभयो भने एकदम ठुलो, जस्तै के त्यो के भने 45 मिटर जतिको होला क्या हाइट चाहिँ, 40-45 मिटरको बिल्डिङ बनेको क्यानको धेरै छैन। त्यो बिल्डिङको बारेमा डिस्क्राइब गरेर सोधेको क्वेसन हो यो। हो, त्यो बिल्डिङको टपको आरएल कति हुन्छ? अब त्यो बिल्डिङको टपमा त तपाईँहरू गएर स्टाफ राख्न सक्नुहुन्न नि, राखे पनि तपाईँले अटो लेभलले देखिँदैन। बटममा राख्नुहुन्न, बट राखे पनि तपाईँले चाहिँ अटो लेभलले हेर्न सक्नुहुन्न। त्यही भएर त्यस्तो केसमा जुन ठाउँमा तपाईँहरूले एक्सेसेबल छैन, स्टाफ राख्न सक्नुहुन्न, त्यो बेलामा त आरएल चाहिन्छ। हो, त्यो बेलामा आरएल निकाल्ने बेलामा हामीले थियोडोलाइट युज गर्छौँ। ट्रिग्नोमेट्रिक लेभलिङमा कसैलाई पनि लाग्छ भने अटो लेभल युज गर्छौँ, लाग्छ भने अटो लेभल युज गर्दैनौँ। ट्रिग्नोमेट्रिक लेभलिङमा थियोडोलाइट युज गर्छौँ हामी। थियोडोलाइटले के गर्छौँ त हामीले ट्रान्जिट हुन्छ, तलमाथि साइड गर्न मिल्छ, त्यहाँबाट चाहिँ गर्ने हो है त।
Okay sir.
Sir त्यसको यो ट्रिग्नोमेट्रिक लेभलिङको रेफरेन्स ल्याइदिनु न सर, 1 मार्क्स।
के को न्युमेरिकल बनाउन सकिन्छ?
गरिदिनु न सर।
गरिदिनु।
यो एन्सर लेखाइदिनु न सर, यसको गरिदिनु।
ओके, अनि ट्रिग्नोमेट्रिक लेभलिङको?
त्यो त डेफिनेसन त परेन सर।
पुरै गरिदिनु सर।
त्यो डेफिनेसन त पर्दैन सर।
न्युमेरिकल मात्रै हुन्छ।
ल हेर्नु है त। ओके, अब सेकेन्ड पार्ट हेरौँ त्यसो भए हामी। अब सेकेन्ड पार्टमा चाहिँ के छ, म फिगर बनाइदिन्छु। सुरुमा फिगर बनाउँछु, हेर्नु ल। के भन्यो भने एउटा हाम्रो इन्स्ट्रुमेन्ट राख्यौँ यहाँनिर, यो हेर्दा मात्र लामो हो क्या। यहाँनिर क्यानको बिल्डिङ छ, हेर्नु, यो can बिएलडिजी can building छ। यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ, अब यस्तो छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रे, 100 मिटर क्वेसनमा भनेकै छ। ओके, अनि तपाईँहरूले यतापट्टि बेन्चमार्क पहिलो रिडिङ चाहिँ के गर्नुभएको छ त, highest point of landing area of TI। यसमा आरएल कति लिने होला? हाइएस्ट पोइन्ट अफ, यो एयरपोर्टको एमसिक्यू हो है त, highest point of landing area of TI भन्यो यसलाई चाहिँ। एयरपोर्टबाट कसरी क्वेसन आउँछ भने, जस्तै त मैले हिजो भने नि टिआईको आरएल 1338 मिटर अथवा 1339 मिटर भने मैले। अब त्यो एयरपोर्ट त कति ठुलो छ नि होइन, त्यो कुन पोइन्टको लिने हो त भनेपछि के भन्नुहुन्छ तपाईँहरूले, भन्नु त?
माथिको।
ल्यान्डिङ हो, माथिको कुन?
हाइएस्ट पोइन्ट।
ऊ यहीँ छ ठ्याक्कै, highest point of landing area of TI। एयरपोर्टको RL लिँदाखेरि हामी के त ल्यान्डिङ एरियाको हाइएस्ट पोइन्ट लिन्छौँ। यसको आरएल तपाईँहरूले अब 100 मिटर मानेर हुँदैन क्या, कति मान्नुपर्छ थाहा छ? यो 1338देखि 1339को बिचमा मान्नै पर्यो, किनकि यहाँनिर झुक्क्याउनु लोकसेवाले झुक्क्याएकै यही हो। यो कतिजनाले मान्दा रहेछन् त, आरएल दिएको छैन नि बेन्चमार्कको, किनकि टिआईको हाइएस्ट पोइन्ट भनेर तोकिदिएको छ, त्यही भएर हामीले रियल आरएल नै लिनुपर्छ। ओके, अब ब्याक साइड चाहिँ 1.5 मिटर हो। अब तपाईँले बिल्डिङको टपमा साइड गर्नुहुन्छ, बिल्डिङको बटममा साइड गर्नुहुन्छ। यो 30 डिग्री छ अरे, बटममा साइड गरेको चाहिँ 20 डिग्री छ अरे। ल हेर्नु त, यसलाई अब हामीले H1 मानौँ, यतिलाई हामीले H2 मानौँ। अब सकिन्छ होला फिगर, सबैले फिगर बनाउनु त, म गरिदिन्छु। ल भयो त। अब हेर्नु ल, फिगर भयो भनेपछि अब यसलाई थोरै म अलिकति के गरिदिन्छु त भन्दा ट्रायङ्गलमा फर्मेसनमा ट्रायङ्गल गरिदिएँ। अब तपाईँहरूको सजिलोको लागि हेर्नु त, यो कति छ त हाम्रो 30 डिग्री छ, यो 100 मिटर छ, यो H1 छ फिगरमा हेर्नुभयो भने, ठिक छ। अब यो इन्स्ट्रुमेन्ट छ, मैले यहाँनिर बनाइनँ, यो फेरि फेरि बनाइराख्नु जरुरी छैन। अब यहाँबाट H1 निकाल्छु, हेर्नु ल, मैले H1 बराबर tan theta equal P by B हो भनेपछि कति त 100 इन्टु tan 30 degree गर्न मिल्छ। यहाँबाट H1 आउँछ। अब H2 similar equal to 100 tan theta equal to P by B tan 20 degree। यो गरेको बुझ्नुभयो कि नै भन्नु त मलाई, बुझ्यो नि होइन?
एकदम सर।
ल यो कति आउँछ एकचोटि खिचौँ हामी, 100 इन्टु tan 30 degree गर्दाखेरि 57.735 meter आयो H1। त्यसै गरी 100 into tan 20 degree 36.39 meter आयो। अब एक नम्बरमा के सोधेको छ थाहा छ तपाईँहरूलाई? आरएल अफ टप। हेर्नु त, RL of top equal to RL of benchmark plus back side plus H1 गर्दा आरएल अफ टप आउँछ कि आउँदैन? आउँछ नि होइन?
आउँछ सर, आउँछ।
ल यो निकाल्नुहोस् है त, मैले अब अहिले लेखिनँ। अब त्यसपछि अब आरएल अफ बटम एक मार्क्स यही हो, एक मार्क्स आयो तपाईँहरूको। अर्को मार्क्सको लागि आरएल अफ बेन्चमार्क भनेको 1338 लिने प्लस ब्याक साइड भनेको 1.5 लिने। अब माइनस H2 गर्नु पऱ्यो कि नै बटमको आरएल निकाल्नुको लागि त हो?
एकदम।
यहाँबाट पनि आउँछ नि होइन? त्यसपछि अब तपाईँहरूलाई अर्को एक मार्क्स पनि आयो हाम्रो। अब हाइट अफ बिल्डिङ सोध्यो, के गर्ने होला? बिल्डिङको हाइट कति छ त क्यानको बिल्डिङको, ल भन्नु त? H1 plus H2 गर्दा हुन्छ कि हुँदैन?
अथवा तपाईँले RL of top minus RL of bottom गर्दा पनि हुन्छ, H1 plus H2 गर्दा पनि हुन्छ। अब के बाँकी रह्यो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर। अब के बाँकी रह्यो? एउटा हाइट डिफरेन्स हो। हाइट डिफरेन्स के भनेको छ भन्ने क्वेसनमा हेर्नु त, height difference between highest point of landing area, एउटा छुटेछ यहाँनिर हेर्नु ल, के लेख्नु भने एन्ड भएछ landing area and bottom of can building हो नि त। योलाई पी भनौँ भने यसलाई क्यू भनौँ। पी र क्यू बिचको हाइट डिफरेन्स के छ भनेर सोधे हो नि त यहाँनिर। भनेपछि तपाईँले के गर्नु पर्यो त अब हाइट डिफरेन्स निकाल्नको लागि आरएल अफ बेन्चमार्क भनेको त्यही हो, highest point of landing area minus RL of bottom of building, bottom of building यति हो। हो, यसरी दुईवटा पोइन्ट बिचको हाइट डिफरेन्स पनि निकाल्न सकिन्छ। अथवा यसलाई तपाईँहरूले माइनसमा आउँदैन, डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन, अगाडिपट्टि RL of bottom of building minus RL of BM गर्दा पनि हुन्छ। त्यो क्यानको बिल्डिङ तल छ र highest point of landing area चाहिँ माथि छ।
सर।
हजुर।
एकछिन माथि देखाइदिनु न, लाइन गएको थियो।
ल।
दुइटैको आरएल टप आरएल
के अरे? भन्नु त, के भन्नुभएको?
RL of top, RL of top लेख्नुमा के वानमा आरएल अफ टप अनि
आरएल बटम हुनुपर्ने हो 2 नम्बर।
बटम बटम, ए मैले भन्न चाहिँ बटम भनेको थिएँ, यो के अरे यो हाम्रो पेन चिप्लिएछ। त्यसपछि अब यहाँनिर हेरौँ है त, अरू यहाँबाट आउन सक्ने क्वेसन भनेको फोर्थ लेभललाई अहिलेसम्म सोधेको यहाँबाट हेर्नु ल, यो पाँचौँ लेभललाई अहिलेसम्म सोधेको छैन। म जुन क्वेसन लेख्दैछु what do you mean by traversing, तर फोर्थ लेभललाई सोधेको छ। What do you mean by traversing, explain about type of traverse, explain explain about type of traverse. यो क्वेसन चाहिँ 1 + 4 बराबर 5 मार्क्स क्वेसन हो, एकदम सजिलो। के भन्नुहुन्छ यो क्वेसनको बारेमा?
ट्राभर्सको डेफिनेसन लेख्ने, त्यसपछि त्यसको टाइप्सहरू ओपन र क्लोज।
ओके, सकिन्छ नि होइन?
सकिन्छ। यसमा यो क्लोज ट्राभर्स किन गरिन्छ भन्ने एउटा रिजन छ नि सर,
हो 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 हो, बाँकी छ, बाँकी छ, त्यो म लेखाउँछु, टेन्सन नगर्नुहोस्। क्लोज ट्राभर्स किन गरिन्छ भन्दा पनि सरी, चाहिँ हामीले क्लोज ट्राभर्समा किन चेक गर्नुपर्छ भन्ने थियो क्यारे।
एउटा क्वेसन। हजुर। हजुर हजुर, त्यही क्वेसन। अनि यो लेबलिङको छ नि सर, हजुरले भन्नु इन्स्ट्रुमेन्ट र एसेसोरिज भने एउटै लेख्ने हो?
एउटै हो नि इन्स्ट्रुमेन्ट एसेसरिज भनेको।
ए हस्।
कसैलाई कन्फ्युजन लाग्छ भने एसेसरिज र इन्स्ट्रुमेन्ट एउटै कुरा हो। ल ओके, अब यसमा ट्राभर्सिङ भनेको तपाईँहरूलाई थाहा छ, हेर्नु अब हेर्नु ल, जस्तै ट्राभर्स प्लट गर्ने प्रोसेस भनेको ट्राभर्सिङ हो। तपाईँले कुन बुक फलो गरिराख्नु भएको छ अनि तपाईँहरूसँग अल इन वान छ भने अल इन वान पढ्नुहोस् है, त्यसमा त्यो डिफिनेसनहरू मजाले इक्जाममा लेख्न मिल्ने नै ठ्याक्कै ठ्याक्कै डिफिनेसनहरू छ क्या। ठ्याक्कै जस्तै अब क्लोज ट्राभर्स र ओपन ट्राभर्सको ठ्याक्कै त्यही डिफिनेसन, ट्राभर्सिङको ठ्याक्कै डेफिनेसन, अझै लामो प्याराग्राफ भन्दा पनि त्यसरी छ, एकचोटि हेर्नु होला। यहाँ मैले जति पनि पढाइरहेको छु सबै क्वेसनहरू सल्भ गरेकै अथवा तपाईँहरूको त्यहाँनिर छ, त्यो बुक पढ्नुभयो भने इफेक्टिभ चाहिँ होला है तपाईँहरूको लागि चाहिँ। ल मैले अहिले यहाँनिर मैले अब आफैले लेखेर तपाईँलाई रिकमेन्ड गरेको होइन, त्यतिको बुक जुनसुकैको भए पनि रिकमेन्ड चाहिँ गर्न मिल्छ, त्यस्तो राम्रो चाहिँ छ है त।
अब जाउँ हामी।
यसमा।
हजुर, भन्नु।
ल्याङ्ग्वेजहरू सजिलो लेख्नु भएको कि?
यसो म अनि यस्तो
हजुरको बुकमा के ल्याङ्ग्वेज सजिलो छ?
सजिलै छ। यसरी बनाएको हो कि अब जस्तै पढ्दै गर्दाखेरि एउटा बुक पल्टाइन्छ, त्यो बुकको राम्रो लाग्दैन, अर्को बुक पल्टाइन्छ, नेट हेरिन्छ, इन्डियन एडिटको बुक हेरिन्छ, त्यो अल इन वान भनेर चाहिँ म पढ्दाखेरिको चाहिँ बनाएको नोट हो क्या नै। ल, अब जाउँ हामी। यो क्वेसन सकिन्छ भने अलिकति अहिलेसम्म नसोधेको क्वेसन तर सोध्न सक्ने
आजभोलि आएको बुक हो कि सर त्यो क्वेसन ब्याङ्क कुन?
क्वेसन ब्याङ्क भनेको छुट्टै हो, अल इन वान भनेको होइन। हामीले अहिलेसम्म all in one second edition निकालिसक्यौँ, 3 वर्ष भइसक्यो अल इन वान आएको चाहिँ, अहिले सेकेन्ड एडिसन चाहिँ हो है त।
तर हजुरको ओल्ड is gold आएको छ र लेटेस्ट?
लेटेस्ट पनि के भन्नु, दसैँपछि आएको हो, त्यही नै हो।
यो अल इन वान सर फर्स्टमा आएको थियो नि, त्यही हो भन्नुभयो नि तपाईँले?
सर त्यसमा सर ओल्ड is गोल्डमा सोलुसन पनि छ र सर ओल्ड is गोल्डमा सोलुसन सबै?
ल छ नि सोलुसन, अहिलेसम्म सोधेका सब्जेक्टिभ क्वेसनको सबैको सोलुसन छ, सबैको अब्जेक्टिभको पनि सोलुसन छ, सब्जेक्टिभ पनि सोलुसन सबैको।
सर त्यो के अरे विनोद पुन सरको र तपाईँको भन्नुभएको?
हो, त्यही नै हो।
ए।
त्यही नै हो।
म भनिदिनु पर्यो। बाफ्रे, यहाँ त अब मैले यहाँ कुरा बनाए जस्तो हुन्छ कि एकजना विद्यार्थी हुम्लाको भाइ आएर अस्ति त्यहाँ भर्याङमा बसिरहेको थियो फिजिकल क्लासमा इन्जिनियर साहब, अनि के भन्छन् भने अब यहाँ मैले कुरा बनाए जस्तो हुन्छ होइन, तपाईँहरूलाई अब इन्डाइरेक्टली प्रेसर गरे जस्तो हुन्छ, त्यस्तो होइन। आबुई, यो खेम सरको क्वेसन ब्याङ्क त मैले इतिहासमा यस्तो किताब देखेको थिएन, पढ्नलाई कस्तो मजा छ, एकदम मेहनत गर्नुभएको रहेछ भन्दै थियो। यो सब्जेक्टिभ अब्जेक्टिभ के सब्जेक्टिभ भनेको कति 22वटा सोलुसन छ होइन सर, अहिलेसम्म आएको 22वटा एक्जामको सोलुसन?
यस्तो हो, 22वटा सेटको सोलुसन। अब त्यसपछि त्यो क्वेसनहरू नै रिपिटेड छ क्या, फेरि के सेट थप्नु भनेर। टोटल चाहिँ अहिलेसम्म तपाईँहरूको नडाइटी भन्नुपर्दाखेरि 28वटा सेट भयो सब्जेक्टिभको, 5औँ र चौथो तहको, अनि त्यो 28वटा सेटको सोल्भ छैन। अनि मैले 22वटा, त्यो 22वटा सेटको सोलुसन सल्भ गर्दै गर्दाखेरि त्यो सबै भइसक्यो क्या, यत्तिकै पेज मात्र बढ्ने भएर इनफ छ, 22वटा सेटमा सबै कुराहरू इन्क्लुड छ।
ए, अनि यहाँ अहिले क्लास लिने विद्यार्थीहरूमध्ये तपाईँको किताब त्यो क्वेसन ब्याङ्कको बारेमा थाहै नपाउने स्टुडेन्ट पनि रहेछन्?
त्यो त खोइ।
प्राय अब सरको त्यो क्वेसन ब्याङ्क अनि अल इन वानको नाम सुनेको थिएन भने त गाह्रो हुन्छ त हौ, एकदम बजार तताएको बुक हो त अहिले। अब फेरि विद्यार्थी झुकिन्छन् के सरको 8-9वटा बुक छ अनि त्यो असिस्टेन्टको छुट्टै हो नेपालीमा होइन?
एसिस्टेन्ट यस्तो हो, अब चौथो तह यस्तो हो, धेरै बुक छैन, 3वटा बुक हो। अनि एउटा चाहिँ तपाईँहरूको चौथो तहको अब त्यो कम्बाइन सोलुसन भनेर त्यसमा तपाईँहरूको फोर्थ लेभल के अरे फोर्थ लेभलको लागि नेपाली र इङ्ग्लिस अब्जेक्टिभ पनि छ, सब्जेक्टिभ पनि छ, जिके आइक्यू के अरे आइक्यू छैन, जिके
सब्जेक्टिभ त्यसलाई मर्ज गरियो। होइन। यहाँ अहिले यहाँ क्लास नलिने लिनेहरूमध्ये तपाईँको नामै नसुने स्टुडेन्ट पनि रहेछन्?
नाम खोइ मैले मेरो पढाउँदाखेरि नाम त भनेन, मैले हिजोदेखि भनेको छैन।
होइन, अघि आएर क्वेसन ब्याङ्क यो हो यो हो भन्दै हुनुहुन्थ्यो, अनि सरको क्वेसन ब्याङ्कको बारेमा थाहा नपाउने विद्यार्थी नै हो त बाफ्रे गाह्रै कम ऊ हुन्छ नि अलि यस्तो बजार पिटेको भनौँ न, जे होस् यो सब्जेक्टिभ त नेपालमै पहिलो पटक हो। ल ल ल, धेरै फेरि तपाईँहरूलाई गफ गरे जस्तो हुन्छ, पछि आफै बुझ्नुहुन्छ, एक दुईजनालाई सोध्नुहोस् न। हुन्छ हुन्छ इन्जिनियर साहब, हस् हस्। अनि नेपालमै पहिलो पटक चौथो तहलाई नेपालीमा निकालिदिनु भयो नि, ओहो अनएक्सपेक्टेड। हुन्छ हुन्छ हुन्छ।
ल अब अलिकति कहिलेकाहीँ भित्र गएर पनि सोधिन्छ तपाईँहरूको। इन इयर क्वेसन भनेका सर्फेसली क्वेसनहरू हुन्, अलिकति भित्र गएर हेर्ने हो भने यसमा एकदमै इम्पोर्टेन्ट, अलिकति सर्वेमा डिप नलेज भएको मान्छेले बनाउने क्वेसन जस्तो क्या। Explain about latitude and departure, latitude and departure, departure भनेर 5 मार्क्सको सोध्न चाहिँ सक्छ है, सोधेको क्वेसन होइन यो, अलिकति भित्रको कुरा हो। र तपाईँहरूले मैले सर्वे भने के हो त भन्दाखेरि कुनै पनि पोइन्टको नर्थिङ, इस्टिङ र आरएल मेजर गर्छौँ भने यसलाई सर्वे भन्छौँ भनेर मैले पढाउँदाखेरि भनिरहेको हुन्छु। हो, यो नर्थिङ भनेको ल्याटिट्युड हो, इस्टिङ भनेको डिपार्चर हो क्या। त्यो पुरै होल सर्वेमा ल्याटिट्युड डिपार्चर आइरहन्छ, त्यही भएर यो सोध्नै पर्ने क्वेसन जस्तो लाग्छ कि मलाई चाहिँ, यदि लोकसेवाले सबै कुरा कभर गर्न खोज्छ भने है त।
थाहा छ तपाईँलाई ल्याटिट्युड डिपार्चरको बारेमा?
पढ्न त पढेको।
ल हेर्नु ल, यो डिस्टेन्स हो क्या। ल्याटिट्युड एन्ड डिपार्चर भनेको चाहिँ के हो त? डिस्टेन्स हो। फर्स्टमा यो बुझ्न पर्यो के हो त भन्दा एकचोटि बुझौँ ल। ल्याटिट्युड र डिपार्चर भनेको चाहिँ फेरि जुम्लिया दाजुभाइ जस्तै हो क्या, यो एउटा मात्र हुँदैन। यो ल्याटिट्युडलाई मात्र छुट्टै हामीले डिफाइन गऱ्यौँ भने माछा बिना के अरे पानी बिनाको माछा जस्तै हुन्छ। त्यही भएर ल्याटिट्युड डिपार्चर चाहिँ सँगसँगै आउँछ यहाँ, कोअर्डिनेटहरू एक्स र वाइ जस्तै। अब हेरौँ, यतापट्टिलाई हामीले एक्स भन्छौँ, यतापट्टिकोलाई वाइ भन्छौँ नि। नर्मल्ली हामीले म्याथमा पढेकै नै हो। बिचमा भन, यतापट्टिकोलाई वाइ भन्छौँ, यतापट्टिकोलाई हामी के भन्छौँ? एक्स भन्छौँ। अब सर्वेमा आइसकेपछि यतापट्टिकोलाई हामीले इस्ट भन्छौँ क्या, EASTING, यतापट्टिको कोअर्डिनेटलाई अथवा डिस्टेन्सलाई हो। अझ यतापट्टिकोलाई इस्टिङको ठाउँमा हामीले सर्टकटमा डिफाइन गर्न पर्यो भने डिपार्चर भनेर भन्छौँ हेर्नु। अनि वाइलाई अबदेखि हामी के त नर्थिङ भन्छौँ अथवा ल्याटिट्युड भन्छौँ हेर्नु। ल्याटिट्युड भनेपछि एउटा पोइन्ट यहाँनिर छ, ए भन्ने पोइन्ट। यो ए भन्ने पोइन्ट मैले त्यहाँनिर कसरी थोप्लो लाएँ त? यतापट्टिबाट यति डिस्टेन्स गएँ, यतापट्टिबाट यति डिस्टेन्स गएँ। अब जस्तै म यतापट्टिबाट 5 मिटर गएँ, यतापट्टिबाट 6 मिटर गएँ भने हो, यही हो कोअर्डिनेट भनेको। 5 मिटर भने के होला, 6 मिटर भने के होला ल भन्नु त। अब 5 मिटर भनेको ल्याटिट्युड कि डिपार्चर?
ल्याटिट्युड।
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 ल्याटिट्युड हो। 5 मिटर
भनेको डिपार्चर।
त्यो डिपार्चर है सर, त्यही हो।
केही रहेन चाहिँ के रहेछ त? हाम्रो मेरिडियनदेखि नर्थ र साउथलाई मेरिडियन भन्छौँ, कुनै पनि पोइन्टको त्यो सम्मको होरिजेन्टल डिस्टेन्स हो अथवा डिस्टेन्स हो, त्यसलाई हामी डिपार्चर भन्ने। यो भर्टिकललाई फेरि भर्टिकल डिस्टेन्स होइन त, डिस्टेन्स चाहिँ केबाट नाप्यौँ त? एक्सबाट नाप्यौँ भने यसलाई डिपार्चर भन्ने, सरी ल्याटिट्युड भन्ने। अब यो हो क्या, यसरी निकाल्छौँ हामीले हेर्नु ल। अब यस्तो छ भने यो त बेरिङ हामीले नाप्छौँ, यो बेरिङ नाप्छौँ, योसँग एल हुन्छ, ओदेखि एसम्मको सर्वे लाइन ए हुन्छ भने यति कपी गर्नुपर्छ तपाईँहरूले। गर्ने भए गर्नु त म सानो यो डेरिभेसन जस्तो गरिदिन्छु, ल्याटिट्युड डिपार्चरको यसरी आउँछ भनेर।
भइसक्यो।
गरिसकेँ सर।
ल ओके। ल अब हेर्नु ल, अब यहाँनिर जस्तै अब मैले एउटा ट्रायङ्गल बनाएँ तपाईँले बुझाउनुको लागि। यो सुन्नुभएको छ नि होइन, ल्याटिट्युड भनेको एल कस थिटा, डिपार्चर भनेको एल साइन थिटा भन्ने सुन्नुभएको छ हो?
हजुर।
सुनिए।
सुन्नुभएको छ भने त्यो कसरी आएको भन्ने कुरा नि एकचोटि बुझौँ ल। ठ्याक्कै यहीँ नै छ। अब मैले एउटा सानो ट्रायङ्गल बनाएँ, यो एल भइगयो, यो थिटा भइगयो, यो हाइटलाई ल्याटिट्युड भन्न मिल्छ, यो डिस्टेन्सलाई हामीले डिपार्चर डिइपी डिपार्चर भन्न मिल्छ। अब यहाँनिर तपाईँहरूले साइन थिटा, कस थिटा र टेन थिटाको फर्मुला ल्याउनु भयो भने ल्याटिट्युड डिपार्चर मजाले निकाल्न मिल्छ। Cos theta is equal to B by H हो। बी भनेको यसमा के हुन्छ त? हाम्रो ल्याटिट्युड हुन्छ, एच भनेको एल छ। के रहेछ त भन्दा ल्याटिट्युड बराबर एल कस थिटा यसरी आएको रहेछ। अनि अब जस्तै साइन थिटाको फर्मुला लाउँ, sine theta is equal to P by H, P भनेको एङ्गलको अपोजिट, एङ्गलको अपोजिट डिपार्चर छ, अनि बी भनेको चाहिँ हाम्रो sorry P by H, H भनेको पर्पेन्डिकुलरको अपोजिट, पर्पेन्डिकुलर अपोजिट एल छ। के रहेछ त? डिपार्चर बराबर एल साइन थिटा रहेछ। हो, यसरी आएको रहेछ। हो, यो कुरा डिफाइन गर भनेर 5 मार्क्समा सोध्छ भने यो देखाउनै पर्छ। ओके ल, अब लेख्दाखेरि हेर्नु ल, अब कसैलाई कसरी लेख्ने जस्तो लाग्छ भने सिम्पल छ नि त भाषामा हेर्नु त, के लेख्ने त भन्दा the latitude north and south of any survey line is measured from के त एजुम मेरिडियन अथवा parallel to the assumed meridian. Assumed मेरिडियनसँग parallel measure गर्नुभयो भने त्यो के हुन्छ त? हाम्रो ल्याटिट्युड हुन्छ। एजुम मेरिडियनसँग पर्पेन्डिकुलर मेजर गर्नु भने डिपार्चर हुन्छ। हो, यदि कसैलाई इक्जाममा यस्तो कुरा माइन्डमा आएको छ, इङ्ग्लिसमा लेख्न आएन भने नेपालीमा लेखेर आउँदा पनि हुन्छ फर्स्टमा है त। तपाईँले एउटै क्वेसनलाई दुईटा भाषामा लेख्न पनि पाइन्छ। सकेसम्म डिप्लोमा हुनुहुन्छ तपाईँहरूले, त्यत्रो 40-45वटा सब्जेक्ट पास सबै इङ्ग्लिसमै लेखेर पास गरेर आउनुभएको छ, इङ्ग्लिसमै लेख्नु। यदि क्वेसन लोकसेवामा सोधिहाल्यो, नेपालीबाट म एक पेज लेख्न सक्छु, इङ्ग्लिसबाट म दुई लाइनमा लेख्न सक्दिनँ जस्तो लाग्छ भने त्यो क्वेसन छोडेर नआउने कसैले पनि। त्यो क्वेसन नेपालीमा भएर भए पनि लेखेर आउने। तपाईँहरूको त्यसमा इङ्ग्लिस र नेपाली लेख्न पाइन्छ।
मार्क्स सेम आउँछ सर इङ्ग्लिस नेपालीको?
सेमै आउँछ नि, के फरक आउँछ र? ल, अब एउटा अर्को क्वेसन ल। What do you mean by close traverse? What do you mean by close traverse? त्यसपछि how do you balance the traverse? यसरी पनि यो चाहिँ फेरि सोधेको क्वेसन हो है त, यसरी पनि सोधेको छ।
क्वेसन गराइदिनु।
सोधिरहेको थियो सर।
हजुर,
यो कुन इक्जाममा सोधिरहेको थियो? फोर्थ?
यो इक्जाम त ठ्याक्कै मैले बिर्सेँ हेर्नु, तर जहाँ भयो भने सोधिरहेको थियो।
कर्णाली पाँचौँमा सोधे 2081मा।
हो सायद।
Check How to check the close traverse भने के भने सर?
है, त्यस्तै त्यस्तै। त्यो क्वेसन कसैले छ भने मैले ठ्याक्कै पढेर देखाउँछु, सुनाउनु त। How do you something त्यस्तै के थियो, के अरे क्लोजिङ इरोर थियो कि के थियो त्यो क्वेसन?
चेक थियो सर।
How to check हो कि खै ठ्याक्कै थाहा भएन सर।
म हेर्छु है।
ल हेरिहाल्नु त, हेरेर मलाई सुनाइहाल्नु त question. How do you something त्यस्तै थियो क्वेसन, कसरी चाहिँ चेक गर्छौँ भन्ने जस्तै थियो त्यो क्वेसन। ठ्याक्कै त्यही क्वेसन भयो भने हामीलाई सजिलो हुन्छ भनेर। यो क्वेसन के भन्नुहुन्छ तपाईँहरू? क्वेसन लेख्थ्यौँ कि के छ?
लेखिदिनुपर्छ सर अगाडिको होइन, यो क्लोज ट्राभर्सको डेफिनेसन होइन, पछाडिको।
पछाडिपट्टिको तपाईँहरूले हेर्नुभयो भने तपाईँले पढिसक्नु भएको छ नि, क्वेसन नबुझाए मात्र हेर्नु है त। के भन्यो भने
त्यो एक्सटर्नल र इन्टरनल एङ्गल यति हुन्छ भन्ने होला कि कस्तो हो, त्यही होला कि?
यो पछाडिको?
हजुर।
होइन, त्यो पनि होइन। ल भन्नु त, गेस हान्नु त तपाईँले यदि ल यो क्वेसन ठ्याक्कै लोकसेवामा सोध्यो के लेख्नुहुन्छ, अल्टरनेटिभहरू के के हुन सक्छन् ल भन्नु त मलाई। ठ्याक्कै कसैले एन्सर भन्यो भने अनि म लेख्न सुरु गर्छु ल।
ल्याटिच्युड र डिपार्चर जिरो भएको केसमा।
ल्याटिट्युड र डिपार्चर जिरो भएको केसमा होइन, कन्सेप्ट आउन चाहिँ खोज्यो तर आएन। अरू कोही भन्नु त, हामी पार्टिसिपेन्ट कतिजना?
ट्रान्जिट रुल एन्ड बडिज रुल लेख्ने सर।
हो एक्ज्याक्टली, ट्रान्जिट रुल र बाउलिज रुल चाहिँ लेख्ने है त। ओके ल अब यो क्लोज ट्राभर्स भनेको एकचोटि बुझौँ ल, म यहाँनिर बुझाइदिन्छु। जस्तै तपाईँहरूले एउटा ट्राभर्स बनाउनु भयो, ट्राभर्स बनाएर प्लट गर्नुभयो। प्लट गर्दाखेरि यो यहाँनिर बन्द हुन पर्ने हो नि होइन? यो बन्द भइदिँदैन क्या, यो dot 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 हुन्छ कि। यो ए छ, यो बी छ, यो सी छ, यो डी छ हेर्नु, र यहाँनिर ए ड्यास भइदिन्छ। हाम्रो टार्गेट के हुन्छ त भन्दा ए ड्यास पनि एमा गएर मिट हुन पर्ने हो नि होइन, तर मिट हुँदैन। अब यो कुरा चाहिँ कति बेला थाहा हुन्छ त भन्दा तपाईँले ध्यान दिएर सुन्नुहोस् है त। यो कुरा कति बेला थाहा हुन्छ त भन्दा प्लट नै गर्न पर्छ कि क्यालकुलेसन गर्दै गर्दाखेरि हाम्रो ट्राभर्स अब क्लोज हुँदैन भन्ने थाहा हुन्छ? के आइडिया छ कसैलाई?
क्यालकुलेसन गर्दा
क्यालकुलेसन गर्दै गर्दाखेरि ल हाम्रो चाहिँ समस्या आयो, अब ट्राभर्स क्लोज हुँदैन भनेर हामीले के त क्यालकुलेसन गर्दै गर्दा थाहा पाउँछौँ हो। अब कसरी थाहा पाउँछौँ त भन्दा यदि तपाईँहरूले समेसन अफ सबै साइडको ल्याटिट्युड बराबर 0, समेसन अफ डिपार्चर बराबर 0 आयो भने यदि यस्तो केस हुन्छ भने क्लोजिङ इरोर आउँदैन। हेर्नु, क्लोजिङ इरोर आउँदैन। र यो कुनै पनि हालतमा हुन्छ त यस्तो? कुनै पनि हालतमा हुँदैन क्या, जिरो आउँदै आइदिँदैन कि है। हो, यदि जस्तै मानौँ समेसन अफ ल्याटिट्युड बराबर 0.025 आयो, समेसन अफ डिपार्चर बराबर चाहिँ 0.008 आयो भने क्लोजिङ इरोर आउँछ यहाँनिर, क्लोजिङ इरोर आउँछ। यही हो, यहाँनिर आयो नि त। हो, अब यो क्लोजिङ इरोरलाई फर्स्टमा पत्ता लगाउँ।
क्लोजिङ इरर कति हुन्छ भनेर फाइन्ड आउट गरौँ है त। त्यो गर्नको लागि मैले यसलाई भर्टिकल तानिदिएँ, यसलाई होरिजेन्टल तानेँ भनेपछि होरिजेन्टल भनेको के हो रे? समेसन अफ डिपार्चर हो नि, हो, जिरो नभएको। भर्टिकल भनेको समेसन अफ एल हो। अब यसलाई अलिकति ठुलो बनाएँ ल मैले, हेर्नु त। हो, यसलाई के भन्छौँ? ई भन्छौँ। क्लोजिङ इरर भइगयो, horizontal summation of departure zero हुनुपर्ने, जिरो भयो त सिधै ए ड्यासमा, ए ड्यास एमा जान्छ। यो बराबर 0.008, त्यसपछि यो चाहिँ समेसन अफ ल्याटिट्युड, यो हाइट चाहिँ हाम्रो 0.025 हुन्छ भने हो ई भनेकै क्लोजिङ इरर, यसैलाई हामीले क्लोजिङ इरर भन्छ। अब मलाई एकजनाले यसको भ्यालु कति हुन्छ निकालिदिनु पर्यो। कसरी निकाल्ने होला? यो पर्पेन्डिकुलर छ,
Under root summation of latitude square plus डिपार्चरको square.
0.008 का स्क्वायर प्लस 0.025 का स्क्वायर, यो गर्दाखेरि यसको भ्यालु आउँछ नि होइन, यो एमएममा आउँछ है त। हो, यसरी चाहिँ हामीले निकाल्छौँ क्लोजिङ इरर चाहिँ। यो के गरे भने H square equal to P square plus B square गरेको के पाइथागोरस थ्योरम लगाएको। एच भनेको यो भइगयो, पी भनेको यो भइगयो, बी भनेको समेसन अफ डिपार्चर भयो, अनि एचलाई उता लिँदाखेरि अन्डर रुटमा गयो। हो, यसरी क्लोजिङ इरर निकाल्छौँ। अब एज अ सुन्नुहोस् है त, तपाईँहरू एज अ सर्भेयर भएर यो क्लोजिङ इरर यति हाम्रो ट्राभर्स बनाउँदै गर्दाखेरि यतिले क्लोज भएन भनेर भन्नुहुन्छ, जस्तै 10 एमएमले क्लोज भएन, 20 एमएमले क्लोज भएन भन्ने कुरा थाहा पायौँ नि हामीले। अब क्लोज भएन भनेर तपाईँहरूले सुख पाउनुहुन्न क्या, यसलाई बन्द गरिदिनु पर्छ, त्यो 10 एमएमलाई हटाउन पर्छ तपाईँहरूले, अथवा त्यो इररलाई हटाउन पर्छ। ए ड्यासलाई समातेर एमा पुर्याउनुहुन्छ तपाईँहरूले। हो, ए ड्यासलाई समातेर एमा पुर्याउने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? Balance the traverse or adjustment of traverse भन्छ। हो, सेकेन्ड पार्टमा सोधेको क्वेसन, एलाई समातेर ए ड्यासमा पुर्याउनु पर्यो। समातेर ए ड्यासमा पुर्याउनुको मिनिङ चाहिँ के हो त भन्दा क्यालकुलेसन गरेर चाहिँ ए ड्यासलाई एमा पुर्याउनु पर्यो। यसलाई हामी के भन्छौँ? ब्यालेन्सिङ the traverse अथवा एडजस्टमेन्ट अफ ट्राभर्स। अब हेडिङ लेखौँ, सेकेन्ड पार्ट हो यो। एडजस्टमेन्ट अफ ट्राभर्स भने पनि यही ब्यालेन्स the traverse भने पनि। अब करेक्सन गर्ने हो कि यहाँबाट चाहिँ, अब हामीले हातले समातेर लाने होइन कि करेक्सन गरेर चाहिँ त्यो 10 एमएम अथवा यो 10 एमएम आयो, 20 एमएम आयो भने यसलाई हटाउने विधि भनेकै balance the traverse. The following rule is used to balance the traverse. अघि एकजनाले भन्नुभएको थियो एक नम्बरमा BOWDITCH apostrophe S rule, दुई नम्बरमा transit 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 rule. Spelling right लेख्नु होला, उच्चारण जसरी गरे पनि हुन्छ। यो चाहिँ खासमा हामी यसलाई बाउलिज रुल भन्छौँ है त। बाउलिज रुल र ट्रान्जिट रुल, यो दुईटाको बारेमा चाहिँ तपाईँले एक्सप्लेन गर्नु पर्यो। अब बाउलिज रुल हामीले कति बेला युज गर्ने त, करेक्सन गर्ने त यसबाट?
एङ्गुलर र लिनियर मेजरमेन्ट चाहिँ दुइटैलाई चाहिँ इक्वल्ली प्रिसिजन गर्दाखेरि चाहिँ बाउन्ड्री युज गर्न मिल्छ होला।
हो, हुन चाहिँ त्यही नै हो। के छ, लेखिदिनु पर्छ कि के छ, के भन्नुहुन्छ यसको एन्सर चाहिँ?
पर्दैन सर।
एउटा लेखिदिन्छु म, त्यसपछि अर्को चाहिँ यसो त्यही अनुसार ट्याकल गर्नु छ है त। ल, बाउलिज रुल भनेको यो एमसिक्यूमा भेरी भेरी इम्पोर्टेन्ट हो यो। When the linear measurement and angular measurement are on same precision, comma, then this rule is used.
Balance a traverse. It is mostly यो धेरै युज गर्छौँ हामी। It is mostly used in traverse adjustment. अब यसको करेक्सनको पनि त लेख्नै पर्यो। एक नम्बरमा फर्मुला इम्पोर्टेन्ट छ है एमसिक्यूमा, correction to any side latitude मा गर्ने हो भने total error in latitude into length of that side divided by perimeter of traverse. अब यो डिपार्चरमा पनि करेक्सन गर्नुपर्छ तपाईँहरूले। चारपट्टिको सेम हुन्छ। अब यो चाहिँ लिनियर मेजरमेन्ट र एङ्गुलर मेजरमेन्ट, यो भने चाहिँ कस्तो त भन्दा डिस्टेन्स र एङ्गल सेम इन्स्ट्रुमेन्टले मेजर गर्नुभएको छ भने त्यसलाई हामी linear measurement and angular measurement are on same precision भन्छौँ। ख्याल गर्नु होला, डिस्टेन्स पनि टोटल स्टेसनले, एङ्गल पनि टोटल स्टेसनले, दुइटै कुरा लिनियर मेजरमेन्ट र एङ्गुलर मेजरमेन्ट सेम इन्स्ट्रुमेन्टले मेजर गर्नुभएको छ भने त्यसलाई हामी सेम प्रिसिजन भन्छौँ। त्यति बेला त्यो क्लोजिङ इरर हटाउने काम चाहिँ हाम्रो बाउलिज रुलको कसरी हटाउने त भन्ने छँदैछ। त्यसपछि अब यदि angular measurement is more precise than linear measurement भन्छ भने त्यति बेला चाहिँ हामीले ट्रान्जिट रुलबाट एप्लाई गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले हेर्नु। भयो है।
हजुर भयो।
क्वेसन हेर्नुभयो? अघि एकजनाले हेर्छु भन्दै हुनुहुन्थ्यो।
हेरिसक्यो सर।
मलाई भन्नु त।
लास्टमा why check the necessary in close traverse भनेर रहेछ।
Why के अरे? Why check the why check is होला।
Why check are necessary.
A okay okay, ल त्यो क्वेसन लेख्नु त सबैजनाले, म लेख्नु भनेर है। अगाडिपट्टि चाहिँ के पो थियो यस्तै कुरा?
Define close traverse.
Define close traverse त्यो माथि आइहाल्यो। अनि त्यसपछि चाहिँ why
Why check are necessary in close traverse.
Okay, मैले भइसक्यो। डिफाइन क्लोज ट्राभर्स why यो कहाँ सोधेको रे? सँगमै जस्तो लाग्छ मलाई।
Karnali 2081 sir.
Okay, ए तपाईँले यसो हेर्नुभयो भने सर्वेमा किन चेक गर्छौँ भनेको क्वेसन हो क्या यो खासमा चाहिँ।
यो एउटा एउटा टपिकमा घुसेको मात्रै हो, अरू चाहिँ सर्वेमा किन चेक गर्छौँ त क्लोज ट्राभर्स भनेर। यो 1 + 4 समथिङ यस्तै थियो होला त 5 मार्क्सको।
विदिन पर्मिसिबल लिमिट ल्याउने सर।
हुन्छ, त्यो पनि लेख्ने हो। विदिन पर्मिसिबल ल्याउनुको लागि हाम्रो सर्वेमा चेक किन गर्छौँ जस्तो हो क्या। ल अगाडिको त हो। अब यस्तो क्वेसन आउँछ भने यसलाई चाहिँ बरु अलिकति ल्याङ्ग्वेज मिलाएर तपाईँ लेख्न सक्नुहुन्छ। म यसो तपाईँहरूलाई लेखिदिन्छु, हेर्नु ल। म नयाँ स्लाइडमा गएँ, कपी गर्नु सबैजनाले। यस्तोलाई चाहिँ अलिकति डाइरेक्ट लेख्न सुरु गर्नुभन्दा पहिला अलिकति यसरी लेख्ने, checks are necessary in close traverse because showing reason भनेर अब 1 2 नम्बर भनेर लेखिदिने। अब फर्स्टमा त हाम्रो मिस्टेकहरू ब्लन्डरहरू के छ त्यो पत्ता लगाउनु पर्यो। टु डिटेक्ट मिस्टेक एन्ड अब यसैलाई तपाईँहरूले एक्सप्लेन गर्न पनि सक्नुहुन्छ हेर्नु त। Checks help identify gross error in field measurement. नभए एक्सप्लेन गरेकै पोइन्टलाई एउटा पोइन्ट बनाइदिँदा हुन्छ। जस्तै तपाईँहरूले अब यसमा checks help identify gross error in field measurement, फिल्डमा हुने भनेको एउटा एङ्गल हो फर डिस्टेन्स। अथवा एन्ड इन अफिस कम्प्युटेसन। अब अफिसमा कम्प्युट गर्ने भनेको चाहिँ बेरिङ क्यालकुलेट गर्नुहुन्छ तपाईँहरूले, बेरिङ भयो, ल्याटिट्युड डिपार्चर भयो, कमा ल्याटिट्युड डिपार्चर, स्पेलिङ नबुझे सोधिहाल्नुहोस् है, कोअर्डिनेटहरू हो। यो क्यालकुलेट गर्दाखेरि तपाईँहरूको चाहिँ के त चेक भएन भने ब्लन्डर भएको नै थाहा हुँदैन क्या, मिस्टेक भएको नै थाहा हुँदैन तपाईँहरूको चाहिँ। To ensure accuracy and reliability. अब तपाईँहरूको यसमा चाहिँ कसरी पत्ता लगाउनु त भन्दाखेरि जस्तै अघि मैले भने नि समेसन अफ डिपार्चर बराबर जिरो हुनुपर्छ, समेसन अफ ल्याटिट्युड बराबर जिरो हुनुपर्छ भन्ने कुरा हो। त्यही कुरा यहाँनिर त्यो जिरो भएन भने एकुरेसी छैन भनेर थाहा पाउनु पऱ्यो हामीले, त्यो लेखौँ। इन यसो मिलाएर लेखेँ मैले, तपाईँहरूको आफ्नो भाषामा लेख्दा हुन्छ ल। In a close traverse comma the algebraic sum of latitude departure should be theoretically भनौँ theoretically zero हो। यसरी त हामीले चेक गर्नु पर्यो नि त। चेकले के भेरिफाई गर्छ त? Verify that the